हजुर, टाढाको माया मुभी पक्कै पनि हामीले हेरिसकेका छौँ हलमा चाहिँ आज चाहिँ है। सो संविधान दिवसको दिन अब मुभी हेरेको छौँ। मुभीले पनि अब देशको निकै नै धेरै समस्याहरू उठाएको छ होइन, अब कुराकानी गरेको छ। सो यही मुभीको बारेमा केही कुरा गर्नको लागि मुभीको नायिका हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गएको छु म चाहिँ। नमस्कार।
नमस्ते, म बबिता गुरुङ।
सो यहाँ त डबल मुभी हो, टाढाको माया टूमा कि वानमा पनि काम गर्नुभएको थियो?
टाढाको माया वान चाहिँ धेरै पहिला हो, त्यतिखेर म सायद थिएँ होला होइन, म चाहिँ अहिले नयाँ हो, एकदमै
फ्रेस, एकदमै फ्रेस कलाकार हुनुहुन्छ। सो फ्रेस कलाकारले के रायहरू दिनु न त के छ मुभीको बारेमा? टाढाको माया मुभी अब पहिला पहिला अरूले बनाएको मुभी हेर्दा क्रिटिसाइज गर्नु निकै नै रमाइलो हुन्थ्यो है। अहिले मुभीमा आफैले काम गरे पछाडिको अनुभव चाहिँ के छ त?
मैले अनुभवको कुरा भन्नुपर्दा यो मेरो फर्स्ट हो होइन, अरूलाई भन्नु र आफूले गर्नुमा धेरै फरक हुन्छ। जति कुरा भन्नलाई सजिलो हुन्छ त्यो गर्नमा धेरै फरक हुन्छ। पहिला पहिला मैले हेर्थेँ होइन, अरूको यो भएन त्यो भएन भनेर धेरै नै कमेन्ट्सहरू आउँथ्यो होइन, तर आफूले हेर्दा चाहिँ यो ठाउँमा यसो यसो भएछ, यसो गर्न सकिन्थ्यो भन्ने रियलाइज चाहिँ मलाई भइरहेको छ। अब योभन्दा बेटर गर्न सक्थ्यो होला, फर्स्ट टाइम भयो। अबको नेक्स्ट मुभीहरू यदि मैले गरेछु भने चाहिँ आफ्नो कमी कमजोरीहरूलाई सुधार्दै होइन अगाडि बढ्नेछु। अहिलेको हाम्रो यो टाढाको माया टु एभरेजमा हेर्दा गुरुङ मुभीको कन्टेक्समा होइन, अब धेरै हाई लेभलसँग हामीले कम्पेरिजन गर्न मिल्दैन, किनभने यो हाम्रो गुरुङ मुभीको आफ्नै ट्रेडिसनमा हुन्छ, आफ्नै वेमा हुन्छ। त्यही भएर चाहिँ त्यो हामीभित्रकैलाई कम्पेरिजन गर्नमा ओभरअलमा चाहिँ not bad है, आफूलाई पनि राम्रै लाग्छ। I hope सबैजना दर्शकहरूले चाहिँ राम्रै प्रतिक्रिया दिनुहुनेछ भन्ने मलाई लागिरहेछ।
सो नेक्स्ट मुभीहरू गर्नुभयो भने पक्कै पनि कमी कमजोरी
यस्तो है, म अहिले मेरो स्टडी कन्टिन्यू गर्दैछु, मास्टर गर्दैछु, त्यही भएर पनि अब टाइम पनि लिमिटेड छ। टाइम अब यो क्षेत्रमा आफ्नो पाइलादेखि अगाडि बढ्नेछु, पछि हटाउने हजुर फुल स्टप लाउनु हुँदैन होइन, सकेसम्म अगाडि बढ्नेछु, तर सोच्ने टाइम धेरै छ, त्यसले गर्दाखेरि राम्रो होला।
अरू मुभीहरू आयो भने पनि देख्न सक्नुहुन्छ।
म एउटा नेपाली होइन, त्यसपछि बल्ल
अरू
छ मुभीहरू त्योहरू खेलिहाल्छु, तर पहिला त नेपाली
सो यो मुभी टाढाको मायामा चाहिँ यहाँको रोल कस्तो छ त, अलिकति भनिदिनु।
मेरो टाढाको माया भन्दाखेरि म एउटा कलेज होइन, कलेज थर्डमा कलेज समाजको परिस्थिति अनुसार डेमा चाहिँ टिचिङ गर्नुपर्ने हुन्छ, डिग्री पनि दिइरहेको छ। त्यसलाई चाहिँ भित्रबाट टाढैबाट गएर उसले सबै ठाउँदेखि माया गरिरहेको हुन्छ। फाइनली चाहिँ मैले मेरो मायालाई भेट्नु मिलन हुन्छ।
सो टाढाको माया फाइनली नजिक
हजुर, एकदम टाढाको माया होइन, सत्य माया, साँचो माया लास्टमा गएर नजिकै हुन्छ।
ओके, सो टाढाको दर्शकहरूलाई पनि नजिकै हलसम्म आएर मुभी हेरिदिनुहोस्, यो मुभीको बारेमा केही प्रतिक्रिया दिनुहोस् भन्न चाहनुहुन्छ कि यो मुभीको बारेमा यहाँ दर्शकहरूलाई?
पक्कै पनि आज मैले यो माहौल देखेर एकदमै खुसी लागिरहेको छ। उहाँले यति धेरै माया गर्नुहुन्छ, धेरै प्राउडली छ। त्यसले गर्दाखेरि म भित्रभित्रै खुसी भइरहेको थिएँ। अब यो त्यो त दर्शक भनेको त हाम्रो लागि देवता होइन। राम्रो छ भने राम्रो, नराम्रो छ भने त्यो के हो फ्याक्ट कुरा भन्ने हो नि हामीले। त्यसै कारणले गर्दाखेरि त्यही भएर दर्शकहरूले चाहिँ आफ्नो भ्यू राखिदिनु हुनेछ र फिडब्याक दिनुहुनेछ भन्ने आशा गरेको छु। I hope उहाँहरूले मन पराइदिनु भएको छ।
Thank you so much, यहाँले हामीसँग कुराकानी गर्नुभयो, धेरै टाइम निकालिदिनु भयो अनि मुभीको सफलताको लागि यहाँलाई शुभकामना।
Thank you. एकदमै धेरै राम्रो। म लगायत मेरो सबैजना
Thank you so much. पक्कै पनि केबी अनलाइन.नेट तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ अझ धेरै मुभीहरूको रिभ्यूहरूको लागि या भनौँ प्रिमियर कस्तो के भइरहेको छ नेपाली चलचित्र मुभीमा भन्ने थाहा पाउनुको लागि चाहिँ।